उसको महिमा त शास्त्रले पनि गाउन नसक्ने छ भने म काजी भट्ट गुरुजी, जसले जीवनभर भागवत श्रवण गराइरहेको छु, मैले के उसको महिमा गाएर गाउन सक्छु होला त? ऊ बिना त मलाई भागवतको आसनमा गएर बस्न समेत मन लाग्दैन। मेरो देवचन्द्र जब कथा सुन्न आउँछ, आसन लिएर आउँछ, अनुशासनमा बस्छ, यस्तो शिष्यलाई मैले जीवनभर कृपा गर्नुपर्छ। यस्तो शिष्य आजसम्म मैले नपाएको थिएँ, नपाउँछु होला। शरीरमा जस्तो सुकै बिरामी पर्दा पनि उसले भोजन छोड्यो तर भजन छोडेन। म कसलाई भनौँ देवचन्द्रको महिमा, म कसरी गाउँ? हे देवचन्द्र, मलाई जान्दछौ?
हजुर मेरो मालिक हो, मलाई त्यति थाहा छ।
तू कौन है, तू क्यों कर, कहाँ है तेरा वतन? नार तू कौन खसम की, दृढ़ कर कहो वचन। ल भन, तिमी को हौ? तिमी कहाँबाट आयौ? तिम्रो मालिक को हो? तू जागृत है कि नींद में?
म यसैको खोजमा थिएँ 5 वर्षदेखि, आज 40 वर्ष बितिसक्यो, तर पनि ती 3 प्रश्नका उत्तर मैले पाएको छैन। अब हजुरले गर्नुभएको प्रश्नको उत्तर हजुरबाटै मिल्नेछ प्रभु।
तिमी सुन्दर बाई हो, तिम्रो आत्मा अखण्ड धामदेखि आएको हो। हे सुन्दर बाई, तिमी मात्रै एक्लो छैनौ, तिम्रो साथमा ठुलो जमात छ। त्यो जमातलाई तिमीले मेरो परिचय दिएर, आफ्नो परिचय दिएर त्यो अखण्ड धाममा फर्काउने केवल म तिमीलाई यो जिम्मा दिएर जाँदैछु, जहाँ सच्चिदानन्दको गुण छ।
म कसरी त्यो 12,000 जमातलाई त्यो अखण्ड परमधाममा फर्काउन सक्छु प्रभु? यसको के उपाय छ धामधनी?
तिमी चिन्ता नगर, एक मन्त्र म तिमीलाई दिन्छु, त्यही मन्त्रको सहायताले सबै काम हुन्छ। तिमीले खोज्दै हिँड्नु पर्दैन, धामको आत्मा तिमीलाई नै खोज्दै तिम्रो चरणमा आएर शरण लिँदछ। ल भन, तिमीलाई केही प्रश्न सोध्नु छ? अब म तिमीलाई बार बार यसरी म दर्शन तिमीलाई दिइरहँदैन। ल भन, तिमीलाई के छ प्रश्न?
प्रभु, हजुर मलाई मन्त्र दिएर कहाँ जानुहुन्छ धामधनी?
यति प्यारो सुन्दर बाईको हृदयलाई छोडेर म त्यो धाममा कसरी रमाउन सक्छु? म त तिम्रो हृदयलाई नै धाम बनाएर बस्छु।
तुम आए
सब आया, दुःख गया सब दूर।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। धामधनीले देवचन्द्रजी महाराज अक्षरातीत धामधनीको दर्शन पाएर पागल बन्नु भएको छ। निजनाम मन्त्र हृदयमा प्रवेश हुँदैछ। हामी त्यो सुन्दर दृश्यको आनन्द लिनेछौँ। पायो निज नाम वासना जागे। राजी महाराजले मन्त्र प्रदान गर्दै हुनुहुन्छ। देवचन्द्रजी राजी महाराजको चरणमा आएर नतमस्तक बन्नु भएको छ, पागल बन्नु भएको छ। राजी महाराजलाई देवचन्द्रजी महाराजको पासमा राजी महाराज पनि आफ्नो यस्तो सुन्दर बाईलाई पाउँदा खुसीले पागल बन्नु भएको छ। राजी महाराज अलिक नजिकै, राजी महाराज अलिक नजिकै जानुहुन्छ आफ्नो सुन्दर बाईको पासमा। वासना जागे पायो निज नाम, वासना जागे पायो निज नाम, वासना जागे। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। यही रहनुहुनेछ। हामी एउटा भजनमा राजी महाराजलाई पनि यही राख्नुहुनेछ। सबैजना खुब आनन्दले झुम्नेछौँ। यो हेर्दा हजुरहरूलाई एकदमै कति भक्तजनले सुन्दर साथीले बुझ्नु भएन होला, तर यो एउटा।